नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईको विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि नेपाली कला क्षेत्रका सम्पूर्ण खबरलाई लिएर उपस्थित भएको छु। दर्शकवृन्द, नेपाली सिनेमा कर्मीले फेरि एकपटक सोच्नुपर्ने बेला भएको छ कि हिजो आज हलमा हामीले दर्शकको प्राइभेसीलाई कसरी खत्तम बनाइरहेका छौँ। तपाईले पछिल्लो समयमा सार्वजनिक भएका केही भिडियोहरू हेर्नुभयो भने दर्शकहरू मिडियाको क्यामेरा अगाडि आक्रोशित भइरहेका छन् र आफूहरूको प्राइभेसी मेन्टेन गर्न मिडियाले नसकेको भनिरहेका छन्। तर म दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, फिल्मीकर्मीले हलमा बोलाइसकेपछि मात्रै मिडियाकर्मी जाने हुन्। मिडियाकर्मी आफै हलमा छिरिरहेका छैनन्, छिर्दैनन् पनि। त्यस कारणले गर्दा निर्माताले हलमा बोलाइसकेपछि त्यसको रिपोर्टिङ गर्न पत्रकार पुग्ने भएको कारणले गर्दा पनि यो जुन दर्शकको प्राइभेसीको मेन्टेन गर्नको लागि जुन खालको आवाज उठिरहेको छ, यसको जिम्मा चाहिँ फिल्म मेकरले लिनुपर्छ। किनकि फिल्म मेकरले हलमा बोलाएपछि हामी जान्छौँ र भिडियो खिच्छौँ। र अहिले हलमा दर्शकलाई क्यामेरा AK-47 जस्तै भएको छ, यसरी लिएर जाने, मुखमै गएर खिचिदिने, त्यो पनि फेरि पत्रकारहरूले अलिकति मेन्टेन गर्न पर्ने आवश्यकता देख्छु म। म के भन्छु भने कुनै पनि ठाउँमा कुनै पनि हलमा दर्शकलाई कलाकार आउँदैछन् भन्ने जानकारी पहिल्यै गराएर दिनमा एक दुईवटा हलसम्म पुग्नु, त्यहाँ पुगेर दर्शकहरूलाई पहिल्यै जानकारी गरेर त्यो एक्साइटमेन्ट बनाउनु त ठिकै हो। तर कलाकारहरू हिजो आज हलमा पहिल्यै जाने, मजाले बस्ने, फिल्म सकेपछि आफै उठ्ने, फिल्म कस्तो लाग्यो भनेर आफै हुटिङ गर्ने, दर्शकसँग बिचमा जाने, आफै फोटो खिच्ने, आफै पोस्ट्याउने जुन बानी छ, त्यसले कहीँ कतै फिल्म हेरेपछि दर्शकले कलाकार खोज्ने हो कि कलाकारले दर्शक खोज्ने हुन् भन्ने प्रश्न पनि उठेको छ। तर यो प्रश्न अर्को भयो। तर मेन प्रश्न के हो भन्दाखेरि हामीले दर्शकको प्राइभेसीलाई मेन्टेन गर्नुपर्छ कि पर्दैन। मैले पहिला पनि भनेको थिएँ, दर्शकहरू हलमा आउँदाखेरि मेरो क्यामेराले नखिच्दै हुन्थ्यो भन्ने अवस्थामा पनि आएका हुन सक्छन्। कतिपयले आफ्नो प्राइभेसी मेन्टेन होस् भन्ने तरिकाले पनि हलमा आएका हुन सक्छन्। तर दर्शकलाई AK-14 जस्तो 10, 15, 20, 25वटा क्यामेरा लगेर खिच्दाखेरि, मुखमै गएर लाइट बाली बाली खिच्दाखेरि के दर्शकको प्राइभेसी मेन्टेन भयो? के दर्शकले फिल्ममा फिल्म हेर्न सक्छन् त? पक्कै पनि सक्दैनन्। यो बारेमा ध्यान दिउँ। पहिला पहिला के हुन्थ्यो, फलानु हलमा फलानु हिरो आउँदैछन् भनेर 2-3 अगाडिदेखि फुकिन्थ्यो, हल्ला गरिन्थ्यो, अनि हलमा कुनै पनि नायक जाँदाखेरि त्यो छुट्टै खालको माहौल बन्थ्यो। तर हिजो आज पर्दामा देखिरहेको, पर्दामा एउटा प्रकारले देखेको हिरो फिल्म सकिने बित्तिकै नमस्कार, हात हल्लाउँदै के छ खबर, कस्तो लाग्यो फिल्म भन्दै हिँड्दाखेरि कहीँ कतै दर्शकलाई पनि हिरो हिरोइनप्रति फ्यास हुने हो कि भन्ने देखिन्छ। अब मेकरलाई त फिल्म मेरो हो, हल्ला गर्नुपर्छ, दर्शक देखायो भने चर्चा परिचर्चा हुन्छ भन्ने होला, तर दर्शकको प्राइभेसीलाई पनि हामीले मेन्टेन गरौँ, होइन भने दर्शकहरूले हलमा आक्रोश पोख्न थालेका छन्। यसको बारेमा गम्भीर हुनको लागि म फिल्मीकर्मी अझ मेकरलाई आग्रह गर्छु। दर्शकवृन्द, यति भन्दै आजको चियो चर्चाको सुरुवात गर्छु, तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाई नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9841150780।
दर्शकवृन्द, हिजो शुक्रबारबाट रिलिजमा आएको चलचित्र पिताम्बरले आज शनिबार पनि देशैभरका हलमा दर्शकको उत्साहजनक साथ पायो। बिहान 8-9 बजेबाट बेलुका राति 12 बजेसम्म फिल्मका कलाकारहरू हल हलमा पुगे। काठमाडौँका, भक्तपुरका, ललितपुरका भ्याए जति हलमा पुगे र कलाकारहरू हलमा पुग्दाखेरि दर्शकको जय जयकार सुनियो, नाराबाजी सुनियो। नेपाली सिनेमालाई यसपटक पिताम्बर हेरेपछि धेरै दर्शकले यो लेभलको एक्सन फिल्म नेपालमा बन्नुपर्छ, यस्तो फिल्म बन्यो भने हामीले विदेशी फिल्म किन हेर्ने भनेर दर्शकहरूले प्रतिक्रिया दिइरहेका छन्। र सिनेमामा मैले हिजो पनि भनेको थिएँ, सिनेमाको सबभन्दा पावर प्याक भनेका सौगात मल्ल हुन् है। सौगात मल्ल आएपछि सिनेमा जसरी उठेको छ र उनले जसरी आफू आँधी हुरी जसरी आउँछन् र त्यो सँगसँगै सिनेमाको इन्डिङ गराउँछन्, साँच्चीकै सौगात मल्लको लागि यसपटक कृष्णा चौलागाईले एकदमै गजबको क्यारेक्टर लेखिन् र त्यही अनुसार प्रेजेन्ट गरिन् र सौगात मल्लले आफूलाई त्यसरी नै ढालेका छन्। दर्शकवृन्द, आज हलमा पुगेका अधिकांश दर्शकले सौगात मल्लको तारिफ गरे, सौगात मल्लको जय जयकार गरे, सौगात मल्ल मन परेको प्रतिक्रिया दिए। एकछिन सुन्नुहोस् त यहाँ।
को मन पर्यो?
पिताम्बरको हिरो मन सौगात मल्ल।
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
एकदम दामी।
दामी छ नि हैन?
एकदम
नानीलाई कस्तो लाग्यो?
एकदम सही सही।
बवाल छ, बवाल छ है। एकदम बवाल छ।
खतरा खतरा खतरा।
मुभी कस्तो लाग्यो?
दामी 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 दामी।
यहाँ पनि दामी छ नि होइन?
ल हेर्नुहोस्, सौगात मल्ल आज हलमा पुग्दाखेरि दर्शकको क्रेज गजब देखिएको छ। त्यस कारणले गर्दा सौगात मल्लले पनि दर्शकले मलाई कस्तो क्यारेक्टरमा देख्न खोजिरहेका छन् भन्ने कुरा अहिले आएर बुझे होलान्। दर्शकवृन्द, आज दिनभरको हलमा तपाईँले हेर्नुभयो भने प्रदीप खड्का मैले दिनभरि हलमा देखिरहेको थिएँ, त्यस्तै गरी कृष्णा चौलागाई, त्यस्तै गरी अरू थुप्रै कलाकारहरू फिल्मको हलमा देखिएका छन् र दर्शकहरूले फिल्म हेरेपछि एकदमै उत्कृष्ट प्रतिक्रिया दिनुभएको छ। र मैले हिजो पनि भनेको थिएँ कि पिताम्बर साँच्चीकै नेपाली सिनेमाले गर्व गर्न लायक र यो लेभलको नेपाली सिनेमा पनि बन्छ है, यो लेभलको एक्सन प्याक्ड फिल्म पनि बन्छ है भनेर पुष्टि भएको सिनेमा हो। कृष्णा चौलागाईलाई धेरै धेरै बधाई छ, धेरै धेरै गजबको काम गर्नुभएको छ तपाईँले र सिनेमा हेरेपछि दर्शकले खुबै तारिफ गर्नुभएको छ। प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुविक्रम शाही, प्रमोद अग्रहरी, दिव्य देव, सुपुष्पा भट्ट, दिव्या रायमाझी, त्यस्तै गरी सुरक्षा पन्त, गौरव विष्ट थुप्रै कलाकार फिल्ममा हुनुहुन्छ र सिनेमाले गजबको व्यापार गरेको छ। मलाई लाग्छ आज सिनेमाको ओपनिङ गजब छ, हिजोभन्दा आज धेरै राम्रो फिल्मको व्यापार छ। आशा गरौँ यो व्यापारिक सिलसिला भोलि पर्सि पनि अगाडि बढ्नुपर्छ, त्यसपछि मात्र पिताम्बरको बजेट उठ्नेछ र उसले नाफा पनि कमाउनु पर्छ। मेरो आग्रह यति नै छ दर्शकहरूलाई, राम्रो फिल्म छ भने साथ दिनुहोला। पिताम्बरमय बनेको छ आज देश र दर्शकहरूले पिताम्बरलाई गजबको प्रतिक्रिया दिनुभएको छ। दर्शकवृन्द, हिजो शुक्रबारबाट रिलिजमा आएको अर्को चलचित्र कर्मा, जुनमा तपाईँले विपिन कार्कीलाई मुख्य भूमिकामा देख्नुहुन्छ। सौरभ चौधरीको लेखन निर्देशनमा बसन्त लम्साल निर्माता रहेको चलचित्र कर्मा, जसले आज देशभरका हलमा ठिकठाकको व्यापार गर्यो। सिनेमाको व्यापारलाई म एकदम उत्साहजनक पनि भन्दिनँ र एकदमै कमजोर पनि भन्दिनँ, यसलाई भन्छन् ठिकठाकको व्यापार। र कर्मा हेरेका अधिकांश दर्शकले विपिन कार्कीको काम, त्यस्तै गरी विपिन कार्कीको एक्सन र फिल्मको कथावस्तु राम्रो भनेका छन्। सौरभ चौधरीले यसपटक विपिन कार्कीलाई एउटा यस्तो कथामा ढालेका छन्, यस्तो एउटा पात्रमा ढालेका छन् जहाँ तपाईँले विपिन कार्कीलाई यसभन्दा अगाडि देख्नु भएको छैन। सिनेमा कस्तो छ, मैले यो सिनेमा आज हेरेँ, सिनेमाको समीक्षा म केही दिनमा गर्नेछु, तर यो सिनेमा हेरिरहँदाखेरि तपाईँलाई के लाग्छ भने आफ्नो जिन्दगीमा जे जे कुरा भोगिन्छ त्यो कर्मको कारणले गर्दै भोगिन्छ र जसले नराम्रो काम गर्छ उसले नराम्रै फल पाउँछ भन्ने सिन यो फिल्ममा देखाइएको छ। सिनेमाका केही दृश्यहरू, त्यस्तै गरी बाइक चेजिङको सर्ट निकै गजब छ र सिनेमाको कथावस्तुले दर्शकलाई छुन सक्छ। उपासना सिंह ठकुरी, मुकुन्द भसाल, दिव्य देव लगायत कलाकार यो फिल्ममा छन् र कर्माले आज ठिकठाकको व्यापार गरेको छ। दर्शकहरूको प्रतिक्रिया कर्मलाई राम्रो छ। आशा गरौँ भोलिका दिनमा, नयाँ वर्षको दिनमा कर्माले अझै राम्रो व्यापार गर्नेछ। सौरभ चौधरीले अगस्त्यपछि कर्मा बनाएका हुन्। तपाईँलाई अवश्य राम्रो लाग्यो या कर्मा हेर्नु भएको छ भने आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायक विराज भट्टका छोरा समीर भट्ट फिल्म इन्डस्ट्रीमा दबदबा कायम गरिरहेका छन्। पहिलो सिनेमा चलेपछि समीर भट्टको क्रेज गजब छ, तर यति बेला सामाजिक सञ्जालमा विराज भट्टका कान्छा छोरा पनि फिल्म इन्डस्ट्रीमा प्रवेश गर्न लागेको भन्ने चर्चा छ। तपाईँलाई म यसको बारेमा जानकारी गराउँछु। विराज भट्टले आफ्ना छोरा, अझ भनौँ कान्छा छोरा सनीर भट्ट, है कान्छा छोराको नाम सनीर भट्ट हो, सनीर भट्टको व्रतबन्ध गराए र व्रतबन्धमा विशेष गरी उनले फ्यामिली फोटो पोस्ट गरेका छन्, जहाँ विराज भट्ट, विराज भट्टकी श्रीमती, त्यस्तै गरी समीर भट्ट र सनीर भट्ट देख्न सकिन्छ। र सनीर भट्टको फोटो बाहिर आइसकेपछि उनी पनि फिल्म लाइनमा आउन लागेको भन्ने चर्चा चल्यो र मैले यसको बारेमा बुझ्दाखेरि सनीर भट्ट तत्काल आजको भोलि वा 1-2 वर्षमा फिल्म लाइनमा आउँदैनन्, किनकि उनी अलि सानै छन्। तर विराज भट्टले आफ्ना कान्छा छोरा सनीर भट्टलाई पनि फिल्म इन्डस्ट्रीमा ल्याउने तयारी भने गरेका छन्। उनी आउने यही क्षेत्रमा हो। दाजुले बल्ल बल्ल दबदबा सुरु गरेका छन्। दाजुको दबदबा कायम भएर उचाइमा पुग्छ, त्यसपछि भाइ सनीर भट्ट पनि फिल्म क्षेत्रमा आउँदैछन् भनेपछि भट्ट परिवारले फिल्म इन्डस्ट्रीलाई राम्रैसँग हाँक्ने छनक देखाएको छ दर्शकवृन्द। र तपाईँले एउटा भिडियोमा हेर्नुभयो भने नायिका सनिसा भट्टराई र समीर भट्ट बीचमा कुराकानी भइरहेको देखिएको छ। समीर र सनिसाले चलचित्र 12 गाउँमा काम गरेपछि उनीहरू क्लोज छन्, तर मैले बुझेअनुसार समीर भट्टभन्दा पनि सनिसा भट्टराई अझै बढी सनीर भट्टसँग बढी नजिक भएको कारणले गर्दा उनलाई व्रतबन्धमा बोलाइएको थियो। अरू फिल्मीकर्मीमध्ये 12 तपाईँले हेर्नुभयो भने बलिदानको टिम बाहेक अरू कसैलाई पनि बोलाएका थिएनन् विराज भट्टले। त्यस कारणले गर्दा विराज भट्टका छोरा समीर भट्ट फिल्म इन्डस्ट्रीमा आइसकेका छन्। सनीर भट्ट केही वर्षपछि 3-4 वर्ष लाग्छ भन्ने सुनेको छु मैले, त्यसपछि फिल्म इन्डस्ट्रीमा आउनेछन् र बाघ त विराज भट्ट भइहाले, दुई डमरुस दुई साइडमा लिएर उनी अगाडि बढे भने र भोलिको दिनमा समीर र सनीरको फिल्म आयो भने भन्नुहोस् त बक्स अफिसमा के हुन्छ होला। मलाई लाग्छ यो दशक भट्ट परिवारले फेरि करलप्पै खानेछ। आशा गर्छु सनीरले नेपाली फिल्म इन्डस्ट्रीमा दाजुको जस्तै मेहनत गरेर प्रवेश गर्नेछन्। सनीरलाई हामी welcome गर्न आतुर छौँ दर्शकवृन्द।
दर्शकवृन्द, चलचित्र नरसिंह अवतारबाट नायिका नीति शाहको फर्स्ट लुक रिलिज भएको छ। नायिका नीति शाहको फर्स्ट लुकमा उनी मुसुक्क मुस्कुराएकी छन् र उनको क्यारेक्टर हेर्दाखेरि पनि दर्शकले ओहो उनको क्यारेक्टर के होला, फिल्ममा उनको भूमिका कस्तो होला भन्ने कुरा पोस्टर हेरेर ठ्याक्कै बुझ्दैनन्। तर नीति शाहको लागि नरसिंह अवतार निकै विशेष छ। गत वर्ष दुईवटा फिल्म रिलिज भएपछि नीति शाहको डिमान्ड नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै छ। त्यस कारणले गर्दा नीति शाहलाई नरसिंह अवतार चलिदियो भने उनको करियर अझै अगाडि बढ्नेछ र नेपाली फिल्म इन्डस्ट्रीमा उनको जुन एउटा नायिकाको सूची छ त्यो नायिकाको सूचीमा उनको स्थान अझै उक्लनेछ। दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमा जहाँ महानायक राजेश हमाल, राज कटुवाल, निरसा, नीति शाह, सनिसा भट्टराई, उषा खड्की, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने रमेश चन्द सोडारी, राजीव जङ बस्नेत, दिपा साई लगायत कलाकारको अभिनय छ। सरोज खनाल पनि छन् र आशा गर्छु नीति शाहको यो पोस्टरले पनि दर्शकको मन जित्नेछ र चलचित्रबाट नीति शाह फेरि पनि फिल्म इन्डस्ट्रीमा अर्को छाप छोड्न सफल हुनेछिन्। अब फिल्मभित्र नीति शाह राजेश हमालको प्रेमिका हुन्, श्रीमती हुन् या के हुन् अहिलेसम्म खुलेको छैन। आशा गर्छौँ ट्रेलर आएपछि यो कुरा खुल्नेछ। तपाईँलाई नीति शाहको फर्स्ट लुक कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, बाली पुगेर खुलेकी छन् एलिजा गौतम। एलिजा गौतम बाली पुगेकी छन् र बाली पुगेपछि उनी बिकिनीमा अथवा भनौँ टु पिसमा खुलेकी छन्। रातो कलरको टु पिस लगाएर समुद्री तटमा रमाएकी एलिजा गौतमको फोटोले निकै चर्चा पाएको छ। टिकटकमा उनले पोस्ट गरेको भिडियोले पनि दर्शकहरूको निकै राम्रो साथ पाइरहेको छ। एलिजा गौतम पछिल्लो समयमा आफ्नो फिटनेसमा निकै ध्यान दिइरहेकी नायिका हुन्, जसले आफ्नो शरीर राम्रैसँग जिम गरेर बनाइन् र त्यो जिम गरेर बनाएको शरीर उनले बालीमा पुगेर खोलेकी छन्। दर्शकवृन्द, आफ्नो शरीर उनले बिकिनी अवतारमा प्रस्तुत गरेकी छन् र यहाँ उनी निकै नै हट अवतारमा देखिएकी छन्। तपाईँले एलिजा गौतमलाई फिल्मको पर्दामा खासै हेर्न पाउनु भएको छैन। एलिजालाई फिल्मको जुन पर्दा छ त्यो पर्दामा खासै सुहाएको छैन, तर म्युजिक भिडियोमा पनि उनी फाट्टफुट्ट देखिरहेकी छन्। तर यति बेला भने एलिजा गौतम आफ्नो फिटनेसमा ध्यान दिएकी छन्। आशा गरौँ एलिजा गौतमले अर्को राम्रो एउटा ब्यान्डबाट आफूलाई अगाडि बढाउनेछिन्। एलिजाको यो हट सुन्दरी जवानी अवतार तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ नयाँ विषयवस्तु लिएर चियो चर्चामा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले एमएसएम एप डाउनलोड गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।